Subba Digital.
Nepali चलचित्रको बजारमा आज शुक्रबार वैशाख 28 गतेबाट एकसाथ तीन नेपाली चलचित्रहरूले प्रदर्शन प्रारम्भ सुरु गरेको छ। नेपाली चलचित्रको सानो बजारमा एकसाथ प्रदर्शनीमा आउने यी तीन चलचित्रहरूमा अभिनेता सलोन बस्नेत, नायिका मरिस्का पोखरेल अभिनीत चलचित्र लम्फू, सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर अभिनीत चलचित्र हिरोज र अर्को एक चलचित्र मनाङ्गे नानी रहेका छन्। यी तीन चलचित्रहरूमध्ये नायक सलोन बस्नेत, मरिस्का पोखरेल अभिनीत चलचित्र लम्फूको गीत सङ्गीत र ट्रेलरका कारण अन्य दुई चलचित्रभन्दा दर्शकमाझ प्रतिष्ठित पनि रहेको छ। चलचित्र सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको उक्त चलचित्रबाट नवनायक कबिर खड्काले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। उक्त चलचित्र लम्फूमा कबिर खड्का, मरिस्का पोखरेल, सलोन बस्नेत, चाँदनी शर्मा, तरकारीवालीको नामले प्रख्यात कुसुम श्रेष्ठ, सञ्जित भण्डारी, कुशाग्र भट्टराई, आयन खड्का, ओम गुरुङ, अजित लामिछाने, सन्तोष कार्की, कुशल गुरुङ, काजोल, रश्मि भट्ट, जानका पौडेल, पुष्प आचार्य, झलक कार्की, थमन सिंह पूर्जा लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी द्वन्द्व निर्देशक एनबी महर्जनको निर्देशनमा निर्मित चलचित्र हिरोजमा करिश्मा मानन्धर, जयकिशन बस्नेत, पूर्णिमा लामा, मुकेश ढकाल लगायत कलाकारहरूको अभिनय रहेको छ भने निर्देशक खुशबहादुर गुरुङ निर्देशित चलचित्र मनाङ्गे नानीमा भीम गुरुङ, शान्ति गुरुङ, कुशल गुरुङ, रिया गुरुङ, जेनिसा गुरुङ, खुसी गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। कलाकार निर्माता निर्देशक दिपाश्री निरौलाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र छक्का पञ्जा 3 को आज भक्तपुरको सूर्यविनायक मन्दिरमा शुभमुहूर्त गरिएको छ। दशैंको फुलपातीबाट प्रदर्शनमा ल्याउन लागि उक्त चलचित्र छक्का पञ्जा 3मा चलचित्र दर्पण छाया 2 र मंगलमका अभिनेता पुष्पल खड्काको पनि प्रवेश भएको छ। चितलाङ, दमोली, पोखरा लगायतका ठाउँहरूमा छायाङ्कन गरिन लागेको उक्त चलचित्र छक्का पञ्जा 3मा दीपक राजगिरी, जितु नेपाल, शिवहरि पौडेल, केदार घिमिरे, बुद्धि तामाङ लगायत कलाकारहरूको साथमा चलचित्र ऐश्वर्यकी नायिका दीपिका प्रसाईको पनि अभिनय रहनेछ भने नायिका प्रियङ्का कार्कीलाई उक्त चलचित्रमा विशेष अतिथिको भूमिकामा देखिन पाउने भएको छ। यसअघि उक्त चलचित्रको छायाङ्कन वैशाख 17 गतेबाट गरिने भनिएकोमा निर्माण पक्षलाई स्क्रिप्ट चित्त नबुझेको भन्दै चलचित्रको छायाङ्कन केही दिन पर सारेको बताइएको छ। दीपक दिपाको निर्माणमा निर्माण हुन लागेको उक्त चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन रहनेछ। विश्वकै कान्छा निर्देशकको रूपमा गिनिज बुकमा नाम लेखाउन सफल कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा निर्मित दोस्रो चलचित्र हैरानमा समावेश गरिएको दोस्रो रोमान्टिक गीत सार्वजनिक गरिएको छ। चलचित्रमा समावेश तिमी मुस्कुराउँदा बोलरहेको गीतको भिडियोमा चलचित्रका प्रमुख कलाकार गजित विष्ट, पुष्कर रेग्मी, निस्मा घिमिरे र आरोही शर्मामाथि फिचरिङ गरिएको छ। यही जेठ 4 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक गरिएको उक्त गीतमा गायक स्वरूपराज आचार्य र गायिका दुर्गाको स्वर, सञ्चारकर्मी शान्तिप्रियको शब्द र सङ्गीतकार सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। अभिनेता सरोज खनाल, गजित विष्ट, सागर लम्साल, बुद्धि तामाङ, सत्यराज आचार्य, शिशिर भण्डारी, पुष्कर रेग्मी, निस्मा घिमिरे, एन्जल राई र आरोही शर्मा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। निर्मल शर्मा र गोविन्द राईलाई विशेष भूमिकामा देख्न पाइने उक्त चलचित्रमा निरज कडेलको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व निर्देशन रहेको छ। प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले आयोजना गरिएको नेपाली चलचित्रका कलाकारहरूका लागि रात्रिभोजमा नेपाली चलचित्रका चर्चित कलाकारहरूको बाक्लो उपस्थित रहेको समाचार स्रोतले बताएको छ। कलाकार अनुराग कुँवरको संयोजकत्वमा आयोजना गरिएको उक्त रात्रिभोजमा हास्य कलाकार हरिवंश आचार्य, नायक शिवश्रेष्ठ, प्रदीप खड्का, नायिका करिश्मा मानन्धर, झरना थापा, निर्माता सुनिल कुमार थापा, श्वेता खड्का, प्रियङ्का कार्की, केकी अधिकारी, पूजा शर्मा, निर्देशक दिपाश्री निरौला, नायिका गौरी मल्ल, नायक दिलीप रायमाझी, दीपक राजगिरी, जितु नेपाल, सन्तोष पन्त, केदार घिमिरे, किरण केसी, शिवहरि पौडेल, निर्मल शर्मा, सन्दीप छेत्री, टेलिभिजन कर्मी भूषण दाहाल, सुरज सिंह ठकुरी लगायत प्रधान सेनापतिको निवासमा पुगेको बताइएको छ। नेपाली चलचित्रप्रति विशेष रुचि राख्दै आएका प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले आयोजना गरेको रात्रिभोजमा दर्जनौं कलाकारहरूको साथमा गायक रामकृष्ण ढकाल, गायकद्वय सत्यस्वरूप आचार्य, गायक प्रताप दास, सुरज थापा, सङ्गीतकार सम्भुजित बास्कोटा, वितरक गोविन्द साई, निर्माता सन्तोष सेन लगायतको पनि उपस्थित रहेको बताइएको छ।